आज पनि यसरी म तपाईहरुको बिचमा एउटा खास र महत्त्वपूर्ण विषय लिएर चाहिँ बातचित गर्नको लागि आएको छु। आजको विषय एकदमै महत्त्वपूर्ण छ। तपाईहरु सबैले यो वचनलाई ध्यान दिएर हेर्नुपर्ने अनि सुन्नुपर्ने विषय छ। विशेष गरी आज विभिन्न प्रकारले आरोप लगाउने गर्छन् कि साँच्चै बाइबल भनौँ विभिन्न किसिमका छ, धेरै किसिमको छ। कुनै बाइबल 66 पुस्तक र कुनै बाइबल चाहिँ भनौँ 71 र त्यस्तै गरी कोही बाइबल 80, 80 वटा पुस्तक भएको बाइबलहरू छ। त्यसले गर्दाखेरि बाइबल भनौँ क्रिस्चियनहरू बिचमा बाइबल नै अन्तर छ। त्यसले गर्दाखेरि बाइबल चाहिँ करप्ट छ हैन। विशेष गरी यो कुरा चाहिँ मुस्लिमहरूले भन्ने गर्दछ, किनकि क्रिस्चियनहरूको बाइबल चाहिँ भनौँ एकै किसिमको छैन, एउटै किसिमको छैन र भनौँ बाइबल विभिन्न प्रकारले चाहिँ भनौँ धेरै किसिमका बाइबलहरू छन्। त्यसले गर्दाखेरि बाइबल चाहिँ करप्ट छ, बाइबल सत्य छैन र मानिसले आफ्नो विचार र आफ्नो विमर्शले होइन वा आफ्नो इच्छाले लेखिएको किताब हो। त्यसले गर्दाखेरि बाइबलभित्र भनौँ सत्य कुराहरू चाहिँ छँदै छैन भनेर चाहिँ क्रिस्चियनहरूलाई आरोप लगाउने गर्छ। त आज तिनै प्रक्रियामा बाइबल के करप्ट छ त, बाइबल साँच्चै विभिन्न किसिमका छन् त, र बाइबल एकै छैन त, र एक छैन भनेदेखि बाइबल धेरै किसिमका बाइबल छन् भनेदेखि यो किन भयो? सो आज तपाईँहरूको बिचमा स्पष्टीकरण लिएर म तपाईँहरूको बिचमा आएको छु र तपाईँहरूले आजको भिडियो चाहिँ खास अनि महत्त्वपूर्ण भिडियो हुनेछ। त्यसले गर्दा हजुरहरू सबैले यो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोस्। त्यसो गर्नाले धेरैभन्दा धेरै आशिष र ज्ञान प्राप्त गर्न सक्नुहुनेछ। सबैभन्दा पहिला जोड दिएर यस विषयमा चाहिँ मुस्लिमहरूले भनौँ प्रचार गर्ने गर्दछ कि मुस्लिमहरूले भन्छ क्रिस्चियनको बाइबल चाहिँ विभिन्न किसिमको छ, त्यसले गर्दाखेरि आज बाइबल सही छैन, बाइबल करप्ट भएको छ। त्यसले गर्दाखेरि साँचो इन्जिल भनेको चाहिँ हामी इस्लामहरूसँग मात्रै छ र जो क्रिस्चियनहरूले चाहिँ बनाएको बाइबल चाहिँ यो बनाइएको हो, त्यसले गर्दाखेरि के छ भनेदेखि यिनीहरूको बाइबल नै करप्ट छ, सत्य छैन र कुरान भनेको चाहिँ डाइरेक्ट माथि अल्लाहबाट नाजिल भएको र चाहिँ डाइरेक्ट स्वर्गबाट उत्रेको पुस्तक हो। त्यसले गर्दा कुरान चाहिँ सत्य छ भन्ने गर्दछन् र कतिपय ख्रिस्ट विरोधीहरूले पनि यही कुरा राख्ने गर्दछ। विशेष गरी अभिषेक जोशीले र अरू अरू पनि उहाँका चेलाहरूले पनि यही कुरा भन्ने गर्दछ। त्यसो भएदेखि के साँच्चै नै बाइबल विभिन्न किसिमको छ त कि एउटै किसिमको छ? यो चाहिँ हामी सबै विश्वासीहरूले बुझ्नुपर्ने कुराहरू छ। आज हामी विश्वासीहरूले पनि बाइबलको विषयमा बुझिरहेका छैनौँ। त्यसले गर्दा यो विश्वासीहरूको लागि पनि यो महत्त्वपूर्ण विषय छ। त्यसले गर्दाखेरि आज आउनुहोस्, बाइबल साँच्चै नै हामीले तीन प्रकारका बाइबल देख्छौँ। बाइबल त एउटै हो, तर बाइबलमा चाहिँ भनौँ बाइबल त एकै किसिमको छ, तर पनि त्यसमा भनौँ तीन किसिमका बाइबल छन्, जो चाहिँ भनौँ भनेदेखि एउटा बाइबल छ 66 पुस्तक, अर्को 71 र अर्को चाहिँ 81 पुस्तक पनि बाइबल छ। त्यसो भएदेखि यो बाइबल चाहिँ के के हो त भन्नुहुन्छ भनेदेखि चाहिँ भनौँ एउटा 71 पुस्तक जो चाहिँ क्याथोलिकहरूले चलाउने गर्दछ र अर्को अर्थोडक्सहरूले चाहिँ भनौँ चलाउने बाइबल चाहिँ त्यसमा अझै धेरै पुस्तक छ जस्तो 81, तर जो चाहिँ 66 पुस्तक जो चाहिँ प्रोटेस्टान्टहरूले चाहिँ चलाउने गर्दछ त्यसमा चाहिँ 66 पुस्तक छ। त्यसो भएदेखि आज विशेष गरी प्रोटेस्टान्टको बाइबल चाहिँ किन कम्ती भयो र त्यहाँ चाहिँ भनौँ किन प्रोटेस्टान्टको बाइबलमा चाहिँ 66 मात्रै छ तर क्याथोलिक र अर्थोडक्सको बाइबल चाहिँ भनौँ 71, 81 त्यति पुस्तक छ भनेर हामी भन्छौँ भनेदेखि चाहिँ जब भनौँ मार्टिन लुथरले जब बाइबल चाहिँ त्यहाँबाट लिएर आउँदै गर्दाखेरि चाहिँ मार्टिन लुथरले जुन चाहिँ साँचो परमेश्वरको वचन हो त्यो चाहिँ 66 पुस्तक नै के छ भने सही छ भन्ने कुराले चाहिँ आज प्रोटेस्टन्ट बाइबल चाहिँ बनिएको छ। सो त्यहाँभन्दा उता 66 भन्दा उता विशेष गरी अरू पुस्तक चाहिँ अनि किन इम्पोर्टेन्ट छैन वा किन त्यो चाहिँ बाइबलमा गाभ्न उचित देखिएन भनेर भन्नुहुन्छ भनेदेखि चाहिँ जब हामी देख्छौँ बाइबल चाहिँ परमेश्वरले चाहिँ भनौँ लगभग 40जना भनौँ अगमवक्ताद्वारा चाहिँ 40 सालकै अन्तरालमा लेखिएको छ। धेरै अगमवक्ताहरूले लेखेका छन्, त्यसमा चाहिँ 40 सालको अन्तरालमा चाहिँ लेखिएको छ। सो आज ती सबै लेख्दै गर्दाखेरि हामी के देख्छौँ भनेदेखि चाहिँ भनौँ उत्पत्तिदेखि लगेर मालाकीको पुस्तकसम्म चाहिँ त्यसलाई के भन्छ भनेदेखि ओल्ड टेस्टामेन्ट अर्थात् पुरानो करार नेपालीले भन्ने गर्दछ। मत्तीदेखि लगेर चाहिँ प्रकाशित वाक्य अर्थात् रेभोल्युसनको बुकसम्म गएर हामी हेर्दै गर्दछ, त्यसलाई चाहिँ न्यू टेस्टामेन्ट र नयाँ करार भन्ने गर्दछ। तर आज तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्नुहुन्छ भनेदेखि चाहिँ मालकी र मत्तीको बिचमा चाहिँ एउटा सेतो पेज जो चाहिँ खाली पन्ना तपाईँहरूले देख्नुहुन्छ, त्यसको वास्तविक रत्व चाहिँ के हो भन्नुहुन्छ भनेदेखि चाहिँ त्यहाँ चाहिँ भनौँ डाइरेक्ट नलेखेर एक पन्ना त्यहाँ छोडिएर होइन एउटा सादा खाली पन्ना चाहिँ त्यहाँ छ। त्यसको अर्थ चाहिँ परमेश्वर मालकी अगमवक्तासँग बोल्नुभयो र त्यहाँ मत्तीको पुस्तक को बिचमा चाहिँ जब येशू ख्रीष्टको जन्म हुनु होइन, प्रभु येशू ख्रीष्ट धरतीमा देहधारी हुनुभन्दाको बिचमा चाहिँ धेरै साल परमेश्वर साइलेन्टमा रहनुभयो, अर्थात् कुनै अगमवक्तासँग पनि बोल्नु भएन। त्यो समयमा चाहिँ परमेश्वर चाहिँ कसैसँग पनि आफ्नो प्रेम त्यहाँ देखाउनु भएन। यसको मतलब यो होइन कि परमेश्वरले टोटली उनीहरूलाई छोड्नुभयो, त्यसो होइन। तर परमेश्वरले चाहिँ त्यो समयमा मानिसको गल्तीहरू, मानिसको पापहरू जो चाहिँ परमेश्वरबाट चाहिँ भनौँ परमेश्वरको आज्ञालाई अनादर गरेर परमेश्वरको चाहिँ वचनलाई उनीहरूले त्यागेर उनीहरू बसिराखेको बेलामा चाहिँ प्रभु त्यहाँ धेरै साल होइन लगभग भनौँ धेरै वर्ष चाहिँ प्रभु तिनीहरूसँग बोल्नु भएन। नबोल्दाखेरि चाहिँ त्यो समयमा गिफ्ट राखियो, किनभने गिफ्ट खाली पन्ना राखिएको छ। र त्यसको मतलब चाहिँ त्यो समयमा धेरै समय जब परमेश्वर चाहिँ जब बोल्नु भएन, धेरै समयसम्म परमेश्वर नबोल्दाखेरि चाहिँ त्यतिखेर धेरैजनाले प्रभु मसँग बोल्नुभयो वा मसँग बोल्नुभयो वा यस्तो प्रकार भनेर त्यतिखेर चाहिँ लगभग 13-14वटा पुस्तक चाहिँ एक्सेस त्यो समयमा लेखिएका हुन्, जो चाहिँ परमेश्वर मालकी अगमवक्तासँग बोलिसकेपछि जब येशू ख्रीष्टको जन्म नभएको समयमा धेरै सालको अन्तरालमा सम्म चाहिँ प्रभु नबोल्दै गर्दाखेरि चाहिँ त्यतिखेर फेक किताबहरू लेखे, झुट्टो किताबहरू लेखे, कतिजनाले आफ्नो परिकल्पनाले लेखे, कतिले चाहिँ भनौँ प्रभु मसँग बोल्नुभयो भनेर चाहिँ झुट्टो प्रकारले त्यहाँ लेखिएको किताबहरू चाहिँ त्यहाँ छ। त्यसले गर्दाखेरि त्यो समयमा लेखिएको किताब चाहिँ जति पनि 66वटा पुस्तक अर्थात् 66 बुक्स भन्दा एक्सेस भएका चाहिँ त्यो परमेश्वर जो साइलेन्टको पिरियडमा जो परमेश्वर चाहिँ जो भनौँ नबोल्नु भएको समयमा चुपचाप रहेर बस्नु भएको समयमा चाहिँ लेखिएका पुस्तक चाहिँ 66 पुस्तकभन्दा पनि माथि जो छन्, जो चाहिँ क्याथोलिकले चलाउँछ, जो चाहिँ अर्थोडक्सले चलाउने गर्दछन्, सो त्यतिखेरको समयमा लेखिएका पुस्तकलाई चाहिँ आज के भयो भनेदेखि चाहिँ प्रोटेस्टान्टले मान्यता दिएन, अर्थात् मार्टिन लुथरले त्यसलाई मान्यता दिएनन्, किनभने त्यो समय परमेश्वर बोल्नु भएको होइन र त्यो समयमा चाहिँ प्रभु साइलेन्ट हुनुहुन्थ्यो भन्ने कुरा सबै उनले बुझे। र त्यसले गर्दाखेरि आज हामी जो चाहिँ भनौँ इम्पोर्टेन्ट किताब, जो चाहिँ परमेश्वरले चाहिँ मानिससँग भनौँ सम्बन्ध जोड्नु भएको पुस्तक, जो परमेश्वरले चाहिँ मानिसलाई आफ्नो भनौँ के खबरहरू वा परमेश्वरले मानिसलाई आफ्नो भनौँ इच्छाहरू जाहेर गर्दै गरेको जुन चाहिँ पुस्तकहरू छन्, त्यो चाहिँ भनौँ पुरानो नियममा चाहिँ 39वटा पुस्तक त्यतिमा मात्रै परमेश्वरले आफ्नो आत्माको प्रेरणाद्वारा लेखाउनु भएको थियो। त्यसले गर्दाखेरि ती पुस्तक चाहिँ भनौँ ती भनौँ 39वटा पुस्तकलाई चाहिँ हामी मान्यता दिन्छौँ र त्यहाँभन्दा उता लेखिएका पुस्तक जो चाहिँ आफ्नो तरिकाले जो परमेश्वरले नबोलेको समयका पुस्तकलाई चाहिँ अनि हामीहरू मान्यता दिँदैनौँ। त्यसले गर्दाखेरि परमेश्वरले चाहिँ भनौँ आफ्नो हृदयका कुराहरू जो परमेश्वरले आफ्नो अगमवक्ताद्वारा चाहिँ आज मानिसको बिचमा राख्न खोज्नु भएको पुस्तक चाहिँ मात्रै 66वटा पुस्तक, 66 बुक्स त्यो मात्रै हो। त्यसले गर्दा त्यहाँभन्दा उताका पुस्तक चाहिँ भनौँ परमेश्वर नबोलिएको पिरियडमा परमेश्वर चाहिँ साइलेन्टमा रहनु भएको समयमा लेखिएको पुस्तकलाई चाहिँ हामीहरू मान्यता दिँदैनौँ। त्यसले गर्दाखेरि बाइबल एउटै हो। तर बुझ्नुपर्ने कुरा चाहिँ के छ भने क्याथोलिकको किताबमा पनि 66वटा पुस्तक 66 बुक्स चाहिँ तिनै छन्, तर त्यहाँभन्दा उता प्रभु नबोलिएको समयका अरू 7वटा किताब छापिएको छ। र त्यस्तै गरी अर्थोडक्सको बाइबलमा पनि त्यसरी नै परमेश्वर चाहिँ भनौँ नबोलिएको समयमा मानिसले आफ्नो विचार र विमर्शले लेखिएका पुस्तक छन्। त्यसले गर्दाखेरि उनीहरूका बुकहरू धेरै छन्। बाइबल एउटै छ, तर उनीहरूको भनौँ क्याथोलिकको अर्थोडक्सको चाहिँ के छ भने बाइबल धेरै छन्। तर प्रोटेस्टान्ट बाइबल चाहिँ मात्रै 66वटा किताब छन्, जो चाहिँ मानिस जातिको लागि जरुरी इम्पोर्टेन्ट कुराहरू परमेश्वरले लेख्नु भएको पुस्तक चाहिँ भनौँ के भन्छ प्रोटेस्टान्ट बाइबल हो। बाइबल विभिन्न किसिमको छैन, तर बाइबल अलिकति धेरै छन् र थोरै छ, त्यति मात्रै हो।
र यही हामीले बुझ्नु पर्दछ। जति पनि मैले भने यो कुराबाट तपाईँले बुझ्न सक्नुभयो होला भनेर म आशा राख्दै आज तपाईँहरूसँग बिदा पाऊँ भन्दै सबैलाई जय मसीह।